सबैको पेरिफेरीमै हो, त्यही पनि अब जे छ त्यही छ देखाउने हो नि त होइन। कहिले क्यामेरा अगाडि घुमाएर, कहिले आफूलाई देखाएर।
छु। बाबु स्कुलदेखि ल्याएर चाहिँ आइरहेको छु। उनलाई चाहिँ उहाँले चाहिँ खाइराख्नु भएको छ सेल है। सो सबैभन्दा राम्रो त अब सेल हो। तिहारमा पनि हामी राम्रैको लागि होइन, एउटा चाडमा पर्वमा पनि हामी सेल पोल्छौँ, सेल लागेको छ। एउटा सर चाहिँ बल खेल्दैछ त्यहाँ, उसको कामै यही स्कुल जाने आउने बल खेल्ने बलमा।
गुड आफ्टरनुन, नमस्कार भने साथीहरू। आज चाहिँ यति बेला मेरो भ्लग सुरु भयो र पानी पर्ने सम्भावना आज धेरै छ, यताउता धुमिरहेको छ। यसरी म भर्खरै चाहिँ मेरो कामदेखि अब रुमतिर फर्किँदैछु। आज चाहिँ भ्लग बनाउने समय यति बेला मात्र भेटेँ। जति बेला मलाई सहज हुन्छ त्यति बेला म भिडियो खिचिहाल्छु। र आज पनि सबैको पेरिफेरीमै हो, त्यही पनि अब जे छ त्यही छ देखाउने हो नि त होइन। कहिले क्यामेरा अगाडि घुमाएर, कहिले आफूलाई देखाएर, आफूलाई मात्र कति देखाउने हो भन्ने कुराले चाहिँ म यसरी आज चाहिँ नि बाटो पनि सर्टकट चेपचापदेखि हिँड्नुपर्छ क्या साथीहरू। त्यसो हुँदाखेरि छिटो पुग्ने ठाउँतिर पुगिन्छ। यसलाई चाहिँ चोर बाटो भन्छ कि, चोर बाटो। के गर्नु साथी हो, जीवनमा जति हतार गरे पनि त्यति नै हो। सो म चेपचापदेखि खेरेर सर्टकटदेखि पुरै मेरो गन्तव्यतिर गइरहेको छु। र आज चाहिँ अलिकति ढिलो भयो, केही छैन, कहिले ढिलो कहिले छिटो त्यस्तै भइहाल्छ। ल हाइलाइट्स देखेर थाहा पाइसक्नु भएको छ, भिडियो हेर्दै गर्नु।
सो साथीहरू, यति बेला म टक्क कोटेश्वर भन्छ है, कोटेश्वरमा आएर अब रुमतिर गइरहेको छु। त्यसैले गर्दाखेरि यहाँ एकैछिन सानो क्याफेमा चाहिँ फेरि बिसाउने कार्यक्रम गरिरहेको छु। किन भन्दाखेरि यहाँ आएर सधैँ नास्ता ग्रहण गर्ने गरेको छु, नास्ता खान्छु म होइन। र आजभोलि चाहिँ मैले त्यति धेरै भनौँ न रोटी, समोसा अनि के भन्छ पानीपुरी, चटपटे लगायत के के हुन्छ अरू कुराहरू, मोमो, यी कुराहरूले चाहिँ अलिकति थोरै कम गरौँ कि भन्ने हो। अलिक अस्वस्थ पनि भएको छु। सो यति बेला यहाँ म बाबुसँग छु। बाबु स्कुलदेखि ल्याएर चाहिँ आइरहेको छु। उनलाई चाहिँ उहाँले चाहिँ खाइराख्नु भएको छ सेल है। सो सबैभन्दा राम्रो त अब सेल हो। तिहारमा पनि हामी राम्रैको लागि होइन, एउटा चाडमा पर्वमा पनि हामी सेल पोल्छौँ, सेल खान्छौँ र नास्ताको लागि पनि सेल एकदमै राम्रो हो। आज अलिक चिसो चिसो पनि छ, पानी पर्ला जस्तो छ, पानी पर्ने सम्भावना छ। सो भिडियोहरू फेरि पनि डेली ल्याउने कोसिस भने गरिरहेको छु र गर्नेछु। र तपाईँले पनि भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला। अहिले त झनै धेरै धेरै घट्दै गइरहनु भएको छ। किन भन्दाखेरि मैले झनै झनै एक हप्ता जति भिडियो अपलोड गर्न पाइनँ होइन। म आफ्नै तरिकाले आफै बिजी थिएँ, त्यो कारणले गर्दाखेरि भिडियोहरू त्यति खिच्न पाइनँ। सो अब अरूले चाहिँ फेरि मेरो क्यामेराको क्वालिटी हेर्नु न गाइज है, यति बेला तपाईँ राम्रोसँग देख्न सक्नुहुन्छ, मेरो फेस जस्तो छ त्यस्तो देखाइरहेको छु मैले। र अलिकति फेसतिर पनि यो दिउँसो घाममा चाहिँ अलिकति हिँडेपछि काम गरेपछि सबै हेर्नु है, फेसलाई चाहिँ अलिकति घामले ड्यामेज गर्दो रहेछ गाइज है। त्यही पनि कतिपय मान्छेहरूले आफ्नो फेस जस्तो भए पनि चाहिँ नि त्यसलाई फिल्टर गरेर त्यसलाई चाहिँ राम्रो बनाएर अपलोड गरिरहेको हुन्छ। तर म चाहिँ जे पायो जस्तो छ त्यस्तै अपलोड गरिरहेको छु। सो अब अरू कुराहरू के के छ जोड्दै जानेछु, भिडियोलाई हेर्दै गर्नुहोला। पानी पर्न थाल्यो साथीहरू अब, किन भन्दाखेरि आज पानी पर्छ अघि मैले भनेको थियो, पानी पर्न थालिसकेको छ। मौसम पनि एकदम धुम्म धुम्म हामी देख्न सक्छौँ। र चाहिँ यसरी म बिसाउँदै बिसाउँदै रुमतिर गएर आउँदाखेरि यहाँ पनि चाहिँ म एकछिन बिसाउने गरेको छु है साथीहरू। यहाँनिर यो पनि सानो सानो पसल हो, यो पसलमा पनि म सधैँ आएर बिसाउने गरेको छु। सो यहाँ आएर यसरी यो बाबुले पनि भाइले पनि चाहिँ आफ्नो होमवर्कहरू गरिरहेका छन्। अब यहाँ होमवर्क गर्ने गरिसक्ने, त्यसपछि हामी रुमतिर जाने। किन भन्दाखेरि कहाँ बसिन्छ, कहाँ चाहिँ समयको सदुपयोग जहाँ पनि गर्नु पऱ्यो नि त, कहाँ सजिलो हुन्छ के हुन्छ त्यही ठाउँमा चाहिँ आफूले गर्नुपर्ने कार्यभारहरू के के छन् त्यसलाई चाहिँ हलुङ्गो बनाउने।
उनले होमवर्कहरू गरिरहेका छन्। अब हामी रुमतिर लाग्छौँ, भिडियो हेर्दै गर्नुहोला। पानी एकदम पर्नलाई लागिसकेको छ, आकाशदेखि पानी छिटाइसकेको छ। अब रुम कसरी पुग्ने भन्ने टेन्सन भयो त साथीहरू। अरू भिडियोहरू म खिच्दै जाउँला, बाटोतिर के के हुन्छ कसो हुन्छ त्यो देखाउँदै जाउँला।
ल साथीहरू, एकदम धुम्म आकाश, अब पानी पर्यो। पानी पर्दाखेरि भ्लगिङ गर्न पनि गाह्रो छ। सर्टकट सर्टकट बाटो। ल ल माथि हेर्नु, माथि माथि माथि।
यो त ठ्याक्क भयो, ठिक्क भयो।
अब घरतिर जाने कार्यक्रम हाम्रो भइरहेको छ। पानी परिरहेको छ, तैपनि मैले भिडियो खिचिरहेको छु। यसरी म चाहिँ सर्टकट बाटो अलि छिटो हिँड्छु, किन भन्दाखेरि सर्टकट बाटो हिँड्यो भने रुममा पुग्नलाई पनि छिटो हुन्छ नि त। जहाँ जहाँ सर्टकट छ त्यही त्यही बाटो हिँड्ने हो। अत्यन्तै गाह्रो छ, अत्यन्तै गाह्रो छ है। पानी पर्न लाग्यो। अब पसलमा एकछिन बस्यो हो, पसलमा बस्न बित्तिकै पानी पर्न थालिसक्यो। रुममा गएर फेरि धेरै कामहरू छ कि, खाना बनाउने, खानासाना पकाउने, अन्य धेरै कामहरू छन्।
अब चाहिँ नि रुमतिर आइपुग्यो साथीहरू, र रुममा आएर यसो गाला धोएर चट्टै हातमुख धोएर चाहिँ चट्ट हामी रुममा आइपुगेका छौँ। तल एउटा फुच्चुले पनि हात उठाएर छ, हाई भनिरहेछ सबैजनालाई। र अब धन्दा फन्दा गर्नुपर्ने छ, मतलब धन्दा भन्नुको मतलब चाहिँ अब खाना पकाउनु छ, खाना बसाउनु छ। अब यहाँ चाहिँ कितली रेडी छ नि त, म त पानी अनिवार्य चाहिन्छ, यहाँ जे छ अब त्यसलाई तताएर पिउने पानी होला होइन। सो अब हामी काम गर्नतिर अब लाग्छौँ। अब भोक भोकलाई पनि लागेको छ, अनि त्यसले गर्दाखेरि अब खाना बसाउने, पानी बसाउने, अब कामहरू त्यस्तो त्यस्तैहरू काम गर्नु लाग्नुपर्छ साथीहरू होइन। के गर्ने, काममा नखटी हुँदैन, काम नगरी हुँदैन, काम गरे जस्तो हुँदैन साथीहरू। ल अब मेरो काम सुरु भयो। आज त अत्यन्तै भोक पनि लाग्यो के गाइस साथीहरू, अत्यन्तै भोक लाग्यो। मैले क्याप टोपी खोल्दा त यस्तो देखिन्छ है, निधार अत्यन्तै ठुलो छ। निधार ठुलो भएको मान्छे भाग्यमानी हुन्छ भन्छ नि, हो कि होइन? तपाईँहरूले पनि भनिदिनु होला, खै निधार ठुलो भएर पनि त्यति भाग्यमानी चाहिँ हामी छौँ कि छैनौँ त्यो थाहा छैन। अब आफ्नो कर्मले पनि त्यो चाहिँ बताउने कुरा हो, जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ। सो यता तल पानी तताउन थालेँ, किन भन्दाखेरि काठमाडौँमा ग्यासहरू सिलिन्डर रित्तो भएको धेरै समय भइसक्यो। अब कहिले पानी, कहिले ग्यास आउने हो, कहिले के आउने हो, त्यो कारणले गर्दाखेरि खाली सिलिन्डर बोकेर वर र पर गरेर काँध दुखेर है। सो यता पानी तात्दैछ, आज चाहिँ लाइनमा पकाएको पानी हो। अब धेरै भोक पनि लाग्यो, पानी पिउने अनि अन्य कामहरू छन्। अब खानपिन बनाउनु छ, बिहान ल्याएको सागहरू यता तल लथालिङ्ग छ, सबै कुरा सबै मिलाउनु पर्छ नि त, रुममा त यस्तै हो होइन, लथालिङ्ग छ। अब के के हुन्छ त्यस्तो त्यस्तै, अब सहज बनाउँदै जाने हो नि त है, असहज भए पनि असहजलाई सहज बनाउँदै जाने हो। ओके, अब पानी पकाइसक्यो, अब पानी पिउनु पर्यो साथीहरू है। एकदम भोक पनि लागेको छ। एउटा सर चाहिँ बल खेल्दैछ त्यहाँ, उसको कामै यही, स्कुल जाने आउने बल खेल्ने, बलमा चाहिँ एकदमै रुचि छ है। र विशेष गरेर
हाम्रो स्कुलमा चाहिँ सबिन सर आउनुहुन्छ है, अनि बल खेल्छु मजाले।
सबिन सरले खेलाउनुहुन्छ। खाजा पनि खाँदैछु म चाहिँ है। आज अत्यन्तै भोक लाग्यो क्या साथीहरू, आज काममा गएर आउँदाखेरि अत्यन्तै भोक लाग्यो। अब जे पाए त्यो नास्ताहरू पनि म खान्दैन नि त, किन भन्दाखेरि जे पाए त्यो नास्ता खायो भने पनि चाहिँ स्वास्थ्यले असर हुन्छ। त्यही जोगिँदा जोगिँदै पनि अब धेरै अब रोगहरू लागिरहेको हुन्छ, खानपानको कारणले, हरेक कारणले अचेल मान्छेलाई रोग लागिरहेको छ।
मेरो फुटबल हो यो।
त्यो कारणले गर्दाखेरि चाहिँ खानपान अत्यन्तै म बार्छु कि साथीहरू।
यो त खेल्नै सकिनँ।
सो के गर्ने अब यस्तै छ। अब बेलुकाको खाना बनाउनु लागिन्छ, अनि खाना बनाउनुभन्दा अगाडि खाजा नास्ता थोरै खानु पर्यो। चिउरा खाइरहेको छु, चिउरा अत्यन्तै मिठो रहेछ, भोक लागेको बेला झनै मिठो छ।
गोल।
चार्जर मिलाउनु त, चार्जर मिलाउनु।
हजुर।
अनि बेलुकाको म कामतिर लाग्छु। अब के गर्नु साथीहरू, अब भने जस्तो कहिले पनि हुँदैन है। जिन्दगी स्ट्रगल हो नि त, स्ट्रगल, अब स्ट्रगल गर्नुपर्छ, स्ट्रगल गरे अनुसार कर्म गरे अनुसार कर्मको फल कस्तो पाइन्छ, जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ भन्छ नि त। सो म चाहिँ स्ट्रगल गरिरहेको छु अहिले काठमाडौँमा। अब धेरै कामहरू गर्न खोजियो, अब सबै कामहरू सक्सेस कति भए कति सक्सेस भएका छैनन्। ती कामहरूलाई निरन्तरता दिइरहेको छु कि आफ्नै कामले गर्दाखेरि म काठमाडौँतिर छिरेको हो। त्यसले गर्दाखेरि भनौँ न जीवनमा हरेक सोचाइहरू हुन्छन्, कति अधुरा रहलान् कति पुरा होलान्, तर गरेको कार्यहरू केही न केही त पुरा गरेर छाड्नेछु भन्ने प्रतिबद्धताका साथ अगाडि बढिरहेको छु। अनि के भन्नु साथी हो, अब रुमको हालत पनि यस्तै छ है, लथालिङ्ग भताभुङ्ग छ। अरू कुरा के देखाउने के भन्ने, धेरै विषयवस्तुमा कुरा गर्न पनि अहिले त्यति मलाई मोड छैन, किन भन्दाखेरि अलिक अस्वस्थ पनि छु। अर्को कुरा भनेको अलिक भोक पनि लागिरहेछ। ओके, अब खाजा पनि खाँदै गर्नु पर्यो, गफ पनि गर्दै गरौँला भन्दै अब अर्को भिडियोमा भेट्ने बाचाका साथमा पनि छुट्टिन्छु ल साथीहरू। हस् त, बाई बाई।